अब निको हुनुपर्छ ल।
यो सहयोगसँगै नानीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी चाहिँ।
आहा, अब
एकैचोटि 1,20,000 माग्नुभयो अनि हामीलाई समय दिनु भनेको दिनु पनि भएन।
यो चाहिँ के भएको?
हाम्रो बसोबासै छैन, अब भाडामा बस्छौँ हामीहरू।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट म चाहिँ यहाँ एउटा अति नै दुःख लाग्दो यहाँ ठाउँमा आएको छु। त्यो चाहिँ के हो भन्ने कुरा म तपाईँहरूलाई भिडियो मार्फत देखाउन गइरहेछु। तपाईँले कहाँबाट हेरिराख्नुभएछ हामीलाई कमेन्ट गरिदिनु होला। यो भिडियो धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। म कहाँ जाँदैछु त तपाईँले हामीलाई हेर्दै गर्नुहोला। नमस्कार हजुर, खोइ घरमा हुन्न दिदी?
हुनुहुन्छ त।
बहिनी कहाँ हुनुहुन्छ? यता आउनुहोस् त, तपाईँलाई अस्ति पनि भेट्न आएको थियौँ हामी होइन? आउनुहोस् त तपाईँ यता नानी लिएर। मैले तपाईँलाई भनिरहेको थिएँ म कहाँ आइरहेको छु, तपाईँलाई फलो गर्नुलाई भनेको थिएँ। म यहाँ आएको छु। मैले मेरो प्रत्यक्ष आँखाले यस्तो खालको केस चाहिँ मैले देखेको थिइनँ। सामाजिक सञ्जालमा केही दिन अगाडि चाहिँ मैले काहीँ पोस्टहरू दिएको थिएँ, तर आफ्नै ठाउँमा अनि आफ्नै आँखाले मैले देखेको थिइनँ। अस्तिको दिन म यहाँ आएँ अनि यहाँ आउँदाखेरि मलाई उहाँहरूले मेसेज गर्नुभएको थियो, तर मैले भने म खालि भिडियो खालि पैसा नदिकन, रकम सहयोग नदिकन चाहिँ म भिडियो बनाउन सक्दिनँ भने, किनकि उहाँको त्यो बच्चाको यो अवस्था देखेर मैले सकिरहेको थिइनँ। अनि मैले म्यासेजमा चाहिँ अब हाम्रो यता बहिनीहरू हुनुहुन्छ है, यहाँ बहिनी हुनुहुन्छ। बहिनी आफ्नो परिचय दिनुहोस् न। उठिदिनु, उठ्नु बहिनी, उता यता आउनु बहिनी, लु भनिदिनु त, तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ दिया बेनेङबो हो। म अहिले चाहिँ काठमाडौँमा बसिरहेको छु।
हजुर,
अनि यहाँनिर चाहिँ दाजुले हामीलाई सम्पर्क गर्नुभयो अनि हामीले यहाँनिर नानीको अवस्था देखेर हामी चाहिँ यहाँनिर नानीलाई अब सहयोग गर्नु भनेर आएको छौँ।
मैले चाहिँ सामाजिक सञ्जालमा हालेको छुइनँ यो भिडियो, तर मैले यहाँ आइसकेर मैले दुई तिनजनालाई मेसेज गर्दाखेरि मसँग 3500 पैसा आयो होइन। अनि त्यो पैसा अझै मैले 5-7 हजार जम्मा गरेर मात्रै म उहाँहरूलाई दिन आउँछु भनेर मैले सोचेँ होइन। अनि त्यति गर्दै गर्दा बहिनीलाई मैले अब मन जितेर बहिनीलाई, उहाँ बहिनीको चाहिँ बिहेको भिडियो चाहिँ मैले खिचिदिएको थिएँ है। केही कति महिना भयो,
अब मङ्सिर 8 गते चाहिँ
मङ्सिर 8 गते 1 वर्ष बहिनीको बिहेको भिडियो खिचिदिएको थिएँ। अनि बहिनीलाई चाहिँ मैले अब म्यासेजमा ल बहिनी यो नानीको लागि यसो 200-400 भए नि गरिदिनु पऱ्यो है, मैले सबैबाट कलेक्सन गर्दैछु भन्दाखेरि बहिनीले अब कति ल्याउनु भएको छ मलाई थाहा छैन, दाइ मेरो एउटा लु हिँड्नु, म प्रत्यक्ष बिरामीलाई स्वयं नै भेट्छु भन्नुभएको छ। अनि यो चाहिँ अझै नजिकबाट देखाइदिनु नानी होइन, यो छ नि, यो चाहिँ के भएको, तपाईँको आफ्नो परिचय दिनुहोस् न। कपाल हानेर।
मेरो नाम विनिता राई हो।
विनिता राई, हजुर विनिता राई, तपाईँको ठेगाना?
मेरो ठेगाना हाम्रो बसोबासै छैन, अब भाडामा बस्छौँ हामीहरू अहिले।
यो घर कसको घर हो? यो चाहिँ
यो मेरो फुपू सासूको घर हो।
फुपू सासूको घर?
हजुर।
यसबाट खिच्नुहुन्छ आइफोनमा हुन्छ। ए फुपू सासूको घर। यहाँ कति महिना भयो तपाईँहरू बस्नुभएको?
कति महिना? 1 महिना हुन लाग्यो।
1 महिना मात्रै। नानी जन्मेको 2 महिना भयो होइन।
हजुर हजुर।
अनि यो चाहिँ कहाँबाट तपाईँले बच्चा जन्मे पछाडि यस्तो रोग आएको, यस्तो भएको हो कि कस्तो हो, यसको बारेमा थोरै तपाईँले जानकारी दिनुहोस् न।
बच्चा कति 9 महिना हुन आँट्दाखेरि यस्तो देखाएको थियो।
हजुर,
अनि अब डेलिभरी हुन आँटेको थियो। अब
यता बहिनीहरूलाई पनि देखाइदिनु हल्का घुमाउँदै।
अनि अब जन्मिँदाखेरि त अलिक सानै थियो टाउको।
हजुर,
अहिले यो टाउकोमा पानी जमेको कारणले चाहिँ उसको टाउको बढ्ने, फुल्लिने, सुन्निने
भनेपछि बिएनसीमा तपाईँहरूले उ गर्नुभएको। अनि त्यस पछाडि त्यो टाउको बढ्ने क्रम बढिराख्दाखेरि बिएनसी हस्पिटलबाट चाहिँ के भन्नुभयो, कहाँ लगेर उपचार गर्नुपर्छ भन्नुभयो कि उहाँहरूले गर्न सक्नुहुन्छ?
गर्नु सक्नुहुन्थ्यो, तर हाम्रो अब आर्थिक अवस्था त्यस्तै कमजोर भएर एकैचोटि 1,20,000 माग्नुभयो।
हजुर,
अनि हामीलाई समय दिनु भनेको दिनु पनि भएन। भोलिसम्म समय दिनु भन्दा पनि दिनु भएन। अनि अब आजै अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि हामीले त्यतिखेर पैसा थिएन, अनि घरै ल्यायौँ। अनि त्यहाँदेखि कहीँ लगेको पनि छैन।
त्यसपछि कहीँ लानुभएको छैन। अनि यहाँ तपाईँले यसो हामीलाई यसो खोज्नु भएन, यहाँ कोही यस्तो सामाजिक काम गर्ने अभियन्ताहरू कोही हुनुहुन्छ कि होइन, सामाजिक काम गर्ने बुझ्नु भएन, थाहा पाउनु भएको थिएन है।
म भर्खर त आएको, अनि के मलाई फुपूले भन्नुभएको, अनि त्यसो भन्दै हुनुहुन्थ्यो, मलाई त थाहा भएन।
भनेपछि 1,20,000 चाहिँ सुरुमा पैसा त्यहाँ डिपोजिट राखेपछि मात्रै उपचार कति लाग्ने भन्ने कन्फर्म हुन्छ। लगभग अनुमानित रकम चाहिँ कति लाग्छ चाहिँ डक्टरले छेलेको थिएन बहिनी, कति लाग्छ भनेर भन्नु भएन है।
खोइ त्यति चाहिँ खोइ हामीलाई त त्यति भन्नु भएन। त्यही डिपोजिट चाहिँ गर्नु, अनि डिपोजिट भएपछि अपरेसन सुरु हुन्छ भन्नुभएको थियो।
अब के अनि यो गर्दा यो निको हुन्छ भन्नुभयो उहाँहरूले?
अब त्यतिखेर त कसैको निको हुन्छ कसैको निको हुँदैन भन्दै हुनुहुन्थ्यो। अब त्यो त अब के भन्नु र, अब कसैको चाहिँ निको भएको हुन्छ, कसैको चाहिँ अब त्यस्तै अपाङ्ग हुने त्यस्तो त्यस्तो हुन्छ भन्नुभएको थियो।
तपाईँलाई कस्तो लाग्छ, निको हुन्छ नि जस्तो लागेछ बाबु?
अब मलाई त अब विश्वास लागेछ, अब हजुर निको हुन्छ लागिरहेछ।
विश्वास निको हुन्छ। अनि यस्तो हो क्या, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच तिमीहरूको निम्ति ढोका उगारिन्छ भनेछ है।
हजुर हजुर
हामीले माग्नु पर्यो, कसैसँग खोज्नु पर्यो, हामीलाई कसैले ल्याएर दिँदैन। किन मलाई पनि कसैले म्यासेज गर्नुभएको थियो, अनि त्यो म्यासेजले गर्दा मैले नसकेर मैले अरूसँग मागेँ, मैले मागेपछि उहाँहरूले दिनुभयो र उहाँहरू खोज्दै आउनुभयो क्या। अनि कति राम्रो है बाबु, अब निको हुनुपर्छ ल, ल डायमन्ड अङ्कल आउनुभएको छ नि ल, अब निको हुनुपर्छ ल। म हस्पिटल लान्छु होइन, कहाँ कहाँ चेक गराउनु पर्ने गराउँछु, के के रहेछ ल, म सक्ने गर्छु बाबुलाई। अनि के भन्न चाहनुहुन्छ बहिनी, तपाईँले कति रकम तपाईँले ल्याइदिनु भएको छ थाहा छैन, तपाईँले अब जाउँ भन्नुभयो म आएँ है,
मेरो श्रीमान र मैले अनि मेरो सासू चाहिँ रिता खापुकले चाहिँ हामी चाहिँ यहाँनिर आज सहयोग गर्नु आएको छौँ र हामी चाहिँ अब सहयोगमा 10,000 रु 10,000 चाहिँ सहयोग गर्दै नानीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
कति सहयोग ल्याउनु भएको छ? 10,000। बहिनी र ज्वाइँलाई बहिनीले नाम भनिदिइहाल्नु भयो है, अनि बहिनी ज्वाइँलाई अनि यता हाम्रो मम्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले सामाजिक सञ्जालमा हालेको थिइनँ, तर सानो फोटो पठाउँदा पनि उहाँहरूले सहयोग गर्नुभयो। अनि यो भिडियो तपाईँले धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। बहिनीलाई 1,20,000 रुपियाँ सुरुवातको लागि डक्टरकोमा डिपोजिट राख्नुपर्ने रहेछ होइन, त्यति भन्नुभएको थियो पहिले। अब अहिले कति छ थाहा छैन। अब हामी उहाँलाई लानेछौँ, के गर्नेछौँ, कहाँ बुझ्नेछौँ, सम्पूर्ण कुराहरू बुझ्नेछौँ। अनि यो सहयोगी मनसम्म तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला। यो थोपा थोपा मिलेर समुद्र बने झैँ तपाईँहरूले पनि सहयोग गरिदिनु होला। अनि म फेरि केही दिनमा भोलि या पर्सि फेरि अर्को सहयोग, त्यो 1000 2000 भेला पारेको सहयोगहरू फेरि दोस्रो भिडियोमा म तपाईँलाई लिएर आउँछु। अनि नानीको सम्पूर्ण जानकारी अब हामी कहाँ लान्छौँ, के गर्छौँ, कसो गर्ने भन्ने कुरा तपाईँहरूलाई जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ, ताकि बहिनीको बारेमा केही जानकारी तपाईँहरूले पाउनुहुन्छ। मैले बोक्नु
उहाँकै हातमा दिन्छु ल।
सक्नुहुन्छ?
होइन,
अप्ठ्यारो हुन्छ कि अलिकति अप्ठ्यारो हुन्छ सक्नु।
के गर्नु,
सक्नुहुन्न?
होइन, अलिकति टाउको हुन्छ कि।
यसो गर्नु, त्यो नानी सुताइदिनु न ल, हुँदैन त्यहाँ ओछ्यानमा राखिदिनु। आउनु त बहिनी, बहिनी पनि आउनु, आउनु यता यता भित्रै जानु, त्यो यहाँ हुन्छ,
आउनु आउनु बहिनी, तपाईँ जानु तपाईँहरू।
आउनु नानी आउनु त। किन रुको यहाँ कपाल बसेछ मुखमा तानिदिनु त।
म चाहिँ कता बस्नु त? माया अन्त नि
यहाँ डायमन्ड अङ्कल आउनुभएको छ त, अस्ति आउने अङ्कल, म आउँछु भनेको होइन, म पैसा लिएर आउँछु भनेको होइन मैले। ल अब सुत्नुपर्छ, ल ल अब निको हुनुपर्छ। तपाईँहरूले देख्नुभयो है, अति नै म यहाँ अस्ति आउँदा मैले आँसु झारेरै गएको थिएँ भिडियोमा है। हो नि बहिनी, तपाईँ त ए तपाईँ हुन्न थियो नि त, आन्टी हुन्थ्यो है। 10,000 ल यो नानीले नि पक्रिनु, नानीलाई पनि अब नानी पनि निको हुनुपर्छ ल।
हजुरहरूलाई
यहाँ यी पैसा आयो ल, पहिलो सहयोग हो बहिनी यो
सहयोग हामीले अलिअलि उठाउनु त उठाइरहेको छौँ।
यहीँ गाउँघरतिर।
हजुर, उठाउनु त उठाइरहेको छौँ,
कति कति उठाइसक्नुभयो तपाईँले अहिलेसम्म? आयो ल ल ल ल, अब
त्यति चाहिँ भएको छैन।
लु सहयोगसँगै नानीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी चाहिँ, हजुर छिट्टै निको होस् भन्ने।
निको हुनुपर्छ ल। ए आहा, अब निको हुन्छ, छिट्टो निको हुन्छ ल।
धन्यवाद तपाईँलाई पनि।
गाडी कुद त, अब निको हुन्छ। अब त्यो यताको ग्यास सबै यता जान्छ ल। ल हुन्छ। तपाईँलाई हाम्रो यो सानो सहयोग, बहिनीहरूको सहयोग ल्याउनु भएछ बहिनीहरूले, उहाँको श्रीमान बाहिर विदेशमा हुनुहुन्छ अनि मम्मीले केही खर्च पठाइदिनु भयो, उहाँहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँ के भन्न चाहनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ, तपाईँको नानी बिरामी हुनुहुन्छ, नानीलाई खर्च चाहिएको छ, सहयोगको अपिल तपाईँ कसरी गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ यस मिडिया मार्फत तपाईँ?
उहाँलाई अब धेरै धेरै धन्यवाद होइन। अब उहाँले अब नचिनेर पनि उहाँहरूले मेरो नानीको लागि अब परदेशको ठाउँमाबाट उहाँले मेरो नानीको लागि थोरै भए पनि धेरै भए पनि उहाँले पैसा दिनुभयो, त्यसको लागि अब धेरै धेरै धन्यवाद। अब अझै राम्रै होस् अब
तपाईँले अन्य सहयोगी मनहरूसँग पनि तपाईँले सहयोगको अपिल गर्न सक्नुहुन्छ। तपाईँको ब्याङ्क एकाउन्टहरू तपाईँको छ भने, तपाईँको ई सेवाहरू केही छ भने हालिदिन्छौँ होइन। म केही पनि लगाउँदिनँ, तपाईँको छ भने आधिकारिक रूपमा म तपाईँकै केही लगाइदिन्छु, छैन भने तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट खोल्नुहोस् गएर झिलझिलेमा होइन।
मेरो त छैन।
यी सेवाहरू के के खोल्नुहुन्छ म तपाईँको नम्बरहरू यहाँ हालिदिन्छु। यदि तपाईँहरू पनि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको ब्याङ्क एकाउन्टहरू खोल्नु भएको छैन, मसँग सम्पर्क गर्नुहोला। त्यस पछाडि म उहाँको खोलेर सबै कुरा चाहिँ उहाँको एकाउन्टमा केही खर्चहरू तपाईँले पठाउन मन भए, सहयोगी मन हुनुहुन्छ भने गरिदिनु होला। के भन्न
हामीलाई चाहिँ अब धेरै दुःख लाग्यो नानीको अब त्यस्तो अवस्था देख्दाखेरि। अब हामीले अब जति सक्दो अब सहयोग गऱ्यौँ, अब कमै होला तर पनि अब सहयोग गऱ्यौँ। अनि सहयोग गरेसँगै हामी चाहिँ नानीको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना होस् भन्न चाहन्छौँ।
अन्यलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ? सहयोगको अपिल गरिदिनु न, कोही तपाईँहरूले सहयोग गरिदिनु
अन्य सहयोगी।
अनि अब कोही सहयोगी मनहरू हुनुहुन्छ भने उहाँहरूलाई यसो सहयोग गरिदिनु सक्नुहुन्छ।
होला।
हजुरहरूको सानो सहयोगले अब एकजना बालकको ज्यान बच्छ भने हजुरहरूले पनि अब यसो सहयोग गरिदिनु सक्नुहुन्छ।